भेलु बाजे।
भेलुबाजेले हँसायो।
तेरो त हँसाउने।
यहाँ हो चुनाव त
बिचरा धुलो पाएको थियो, ठ्याक्कै सुख पायो अहिले। हजुर। अनि परिवर्तन हुन थोरै टाइम लाग्छ हेर। बुढाबुढीहरू चाहिँ के खाम के लाम भन्ने थियो, ठ्याक्कै परिचय भयो मुखीको।
हड्डी भएको मान्छे
सबैले मन पनि पारिहाल्छ।
हड्डी भएको मान्छेलाई
तिमीले नभन्ने पनि भनिहाल्छ नि,
खाली खाली हुन्छ र भनिदिन्छ।
पाँच दिनको के सुन्नु?
मसँग छ होला।
मसँग छ, मसँग। यत्रो घाटा लाग्यो। अब त कहाँ पठाइन्छ?
के रे?
उहिलेबाट
अब यसलाई के भनिन्छ हामी? अब यो
अहिले चाहिँ नेपालमा पनि चुनावको बेला छ, मङ्सिर 4 गते होइन?
मङ्सिर 4 गते दलालहरूको रजाइ हो यो। मङ्सिर 4 राज्यलाई भार, यही हो।
नेपालमा चुनाव हुँदै गर्दा यहाँ मलेसियामा पनि चुनाव रहेछ, तर नेपालको चुनाव र मलेसियाको चुनावमा के फरक पाउनुभयो त?
मैले यहाँ त अब विशेष गरी चाहिँ नि अब चाहिँ यहाँ रियाली छैन, केही छैन, यो अबिर खादा माला छैन, घुसपेस केही छैन। नेपालमा भनेको अब पैसा बाँड्ने घुसखोरी चाहिँ अब दलाल तन्त्रले चाहिँ जितेको ठाउँ हो यो। त्यही भएर चाहिँ मलाई अब यहीँ ठिक लाग्यो मलाई। नेपालमा चाहिँ अब पैसा बाँडेका छन्, यति बेला खर्च भएको छ होइन, राज्यलाई भारै परेको छ, यो चाहिँ सोच्दैनन्। यसले गर्दाखेरि पनि अलिकति राज्यलाई भार छ, खर्चालु छ चुनाव,
चुनाव छ, तर यहाँको चुनाव चाहिँ बाटोमा झन्डा राखिदिए चुनाव आयो भन्ने चाहिँ थाहा भयो है।
यहाँको खर्चालु छैन।
सकियो होइन त?
यही हो।
धन्यवाद।
8,000 8,000 घाटा जान्छ, 4,000 4,000 जान्छ, 8,000 घाटा जान्छ। 2 रुपियाँ कम्ती हो त नि। 29 दिएको थियो यहाँ, 28, 27 है 28 रे,
सत्तै हो।
27 होइन, 27 30, 27 30 है हजुर। 28 नै होइन रहेछ, 29 28। 1000 2000 घाटा 1000 ठ्याक्कै 8,000 6000 घाटा 4,000 5,000 4,000 घाटा 1,28,000 29,000 29,000 20,000 घाटा 29,000 20,000 4,000 8,000।
खै कहाँबाट आउनु?
पैसा पठाएको,
कति लाख पठाउनु हो?
पैसा पठाएको पैसा कति पठाउनु? 2 महिना 50,000,
2 महिना 50,000।
2 महिना 50,000 वर्षेनी खाइदियो कति? एक महिनाको 25,000 बज्दो रहेछ।
कति रे कति त एक महिनाको?
एक महिनाको 25, एक महिनाको 25 गरेर 2 महिना 50,101 पठाइयो।
आज यो भिडियो युट्युबमा आउँछ
हाल्छस्।
एडिट गरेर दाइलाई भाइरल।
त्यसो बुझ्नु भाइरल अब कुरा। सिटिआर त उस के अरे हजुरको उस के अरे हजुरको त्यो के इन्टरभ्यू ल्याउनुहुन्छ है
के ए सिटी वान
सिटी वानमा हाल्दैन बुझ्नु भाइरल।
ए जाम।
त्यसले कुरोले भाइरल भयो पो एउटा कुरो त्यस्तै पत्रकारको कामै त त्यही हो।
यहाँको पार्टीको चाहिँ यहाँ चुनावमा चाहिँ कस्तो भने
पत्रकारको कामै त्यही त नि, भाइरल गर्ने।
यत्तेरिका यस्ता
नेपालको विवेकशील पार्टीको चुनाव चिन्ह हो नि त तराजु यहाँ पनि।
तराजु होइन,
है।
विवेकशील
पार्टीको
पर्दैन।
पार्टीको
विवेकशील साझा। गयो रविन्द्र मिश्र गयो।
नेपालको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु जस्तै मलेसियाको पनि कुनै पार्टीको चुनाव चिन्ह तराजु रहेको बाटो बाटोमा झन्डा छ।
ऊ भयो।
यहाँ चाहिँ नेपालमा जस्तो चुनाव आयो भन्दैमा, इलेक्सन आयो भन्दैमा र्याली
अहिले हामी कुन देशमा छौँ? लावण्य देशमा।
र्याली त हुँदो रहेछ। एकदम राम्रो कुरा हो। चुनाव आयो भने जानकारी हुने र
इलेक्सन कम्प्युटरबाट भने कम्प्युटरबाट फिङ्गर प्रिन्ट हो नि क्या।
सायद नेपालमा पनि यस्तै खाले चुनाव अब आगामी दिनहरूमा यस्तै खाले चुनावहरू हुनुपर्छ भन्ने हामी युवाको।
खर्चबाट अब बच्नको लागि यही चाहिँ यस्तै चाहिँ आवश्यक छ क्या फिङ्गर मेसिन। यसो करोडौँ खर्च गरेर पढ।